पूर्व निर्धारित मितिमै 15औं महाधिवेशन गर्ने नेपाली कंग्रेसको निर्णय, तल्लो तहका अधिवेशनका तालिका भने हेरफेर गर्न सकिने। जाजरकोटको भेरी नगरपालिकामा पहिरोका कारण विस्थापितहरू पानीजन्य रोगको उच्च जोखिममा, सुरक्षित खानेपानीको व्यवस्थापन गर्न कठिनाई। त्रिभुवन विश्वविद्यालयको एमबीएसको प्रश्नपत्र परीक्षार्थीले नै सामाजिक सञ्जाल मार्फत लिक गराएको खुलासा, 6 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर। अमेरिकासँग युद्ध गर्न सेनालाई आक्रमणको लागि पूर्ण तयारी अवस्थामा राखेको इरानको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबल आगामी सिजनका लागि नयाँ नियम लागू गरिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्मका लागि निर्धारित मितिमै गर्ने निर्णय गरेको छ। पार्टीको आधिकारिकताको विषय अदालतमा विचाराधीन रहेको इतर पक्षले छुट्टै महाधिवेशन गर्ने निर्णय गरे पनि कांग्रेसले पूर्व निर्धारित मितिमा नै महाधिवेशन गर्ने निर्णय गरेको हो। केन्द्रीय कार्यसमितिको बैठक सार्वजनिक गर्दै कांग्रेसका प्रवक्ता देवराज चालिसेले यसअघि निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्ने निर्णय गरिएको जानकारी दिए।
नेपाली कांग्रेसको विधान, नेपालको संविधान तथा प्रचलित कानूनी विधान र समय सीमा र विशेष महाधिवेशनको निर्णयलाई ध्यानमा राखी पार्टीको 15औं महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने पार्टीको वैधानिक तथा राजनीतिक दायित्व हो। केन्द्रीय कार्य समितिको पूर्व निर्णय अनुसार 15औं महाधिवेशन 83 असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत कायम राखिएको छ।
बैठकले महाधिवेशन तयारी, सदस्यता व्यवस्थापन र तल्लो तहका अधिवेशनको निर्वाचन कार्यतालिकालाई तीव्रता दिने निर्णय गरेको उनले जानकारी दिए। प्रवक्ता चालिसेले तल्लो तहका अधिवेशनको कार्यतालिकामा भने सामान्य हेरफेर हुने बताए। भदौमा हुन सक्ने अत्याधिक वर्षाका कारण वडा तथा पालिका तहका निर्वाचनमा पर्न सक्ने प्रभावलाई ध्यानमा राख्दै तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य हेरफेर गर्न सक्ने निर्णय भएको उनले बताए।
पार्टीको लोकतान्त्रिक ढबीकरण, एकता, सहमति, संवाद र व्यापक सहभागिताको महाउत्सवको रूपमा सम्पन्न गर्ने वातावरण निर्माण गरिनेछ। भदौ महिनामा हुन सक्ने अत्यधिक वर्षाका कारण वडा पालिकामा पर्न सक्ने प्रतिकूल प्रभावलाई ध्यानमा राखी निर्धारित समयमा केन्द्रीय महाधिवेशन सम्पन्न हुने सुनिश्चितता कायम गर्दै केन्द्रीय निर्वाचन समितिले सम्बन्धित जिल्ला निर्वाचन समितिसँग समन्वय गरी तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य फेरबदल गर्न सक्नेछ।
यसैबीच कांग्रेसले 15औं महाधिवेशनको तयारी अन्तर्गत क्रियाशील सदस्यताको डिजिटल अभिलेख व्यवस्थित गर्ने निर्णय गरेको छ। महाधिवेशन व्यवस्थापनका लागि पार्टी सभापति गगन थापाको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको कांग्रेसले जनाएको छ।
जाजरकोटको भेरी नगरपालिकाका 2 र 3 वडाका विद्यालयमा आश्रय लिइरहेका पहिरोका कारण विस्थापित 691 जना मध्ये केहीमा रुगाखोकी र ज्वरो देखिन थालेको छ। विस्थापित शिविरमा ज्वरो र रुगाखोकी फैलिएको खबर प्राप्त भएपछि प्रादेशिक अस्पताल सुर्खेतबाट खटिएका चिकित्सकले 90 जनाको उपचार गराएका छन्। गाउँपालिकामा कार्यरत जनस्वास्थ्य निरीक्षक निशा थापाका अनुसार विस्थापितको शिविरमा सुरक्षित खानेपानीको व्यवस्था गर्नु ठूलो चुनौती बनेको छ। वर्षाका कारण लगभग सबै खानेपानीका स्रोत प्रदूषित भएका छन् र धेरै मानिस अस्थायी शिविरमा आश्रय लिएर बसिरहेका छन्। केही दिन अघि गएको पहिरोमा कम्तीमा 4 जनाको मृत्यु भएको थियो भने 10 जना घाइते भएका छन्। विस्थापित शिविरमा वृद्ध वृद्धा, साना बालबालिका, गर्भवती महिला र सुत्केरी आमा समेत छन्। उनीहरू पानीजन्य तथा कीटजन्य रोगको संक्रमणको उच्च जोखिममा परेको बताइएको छ। नगरपालिकाको विपद शाखाका प्रमुख यज्ञनाथ गौतमले धेरै मानिस एकैपटक विस्थापित हुँदा शौचालय प्रयोग गर्न नपाउँदा खुला दिसापिसाबको समस्या पनि बढेको बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति जारी गर्दै औद्योगिक सुरक्षा बल पुनर्स्थापना गर्ने तयारी गरेको छ। तोडफोड, आगजनी र लुटपाटका कारण कमजोर बनेको निजी क्षेत्रको विश्वास फर्काउन रणनीति मार्फत शून्य सहनशीलताको नीति अघि सारिएको पनि यसको प्रभाव सारिए पनि यसको प्रभावकारिता कार्यान्वयन र दोषीमाथिको कारबाहीमा निर्भर रहने व्यवसायीहरू बताउँछन्। कान्तिपुर कर्मी कृष्ण प्रसाईले तयार पारेको सामग्री अबको क्रममा।
औद्योगिक तथा व्यावसायिक क्षेत्रको संरक्षण र लगानीको जोखिम न्यूनीकरणका लागि सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति जारी गरेको छ। गत शुक्रबार सार्वजनिक सो रणनीतिमा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको भौतिक सम्पत्तिको सुरक्षाका लागि औद्योगिक सुरक्षा बल स्थापना गर्ने उल्लेख छ। त्यसमा औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्राम लगायतलाई शान्ति क्षेत्र घोषणा गरी उद्योग प्रतिष्ठानमा कुनै प्रकारको अवाञ्छित गतिविधि हुन नपाउने र औद्योगिक तथा व्यवसाय एवं निजी सम्पत्तिको क्षतिको जोखिम आधारमा द्रुत सुरक्षा टोली परिचालन गर्ने उल्लेख छ। प्रवर्धन रणनीतिमा उल्लेख छ, औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानका भौतिक सम्पत्ति र व्यवसायमा हुन सक्ने आक्रमण, तोडफोड तथा आगजनी उप शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। उद्योगी एवं व्यवसायीको निजी सम्पत्ति र आवासमा हुन सक्ने आक्रमण, तोडफोड तथा आगजनीमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। आन्दोलनका क्रममा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रमा रहेको हटलाइनलाई औद्योगिक सुरक्षा हटलाइनमा 24 घण्टा सञ्चालन गरिने उल्लेख छ। रणनीति सार्वजनिक गर्नु अघि सरकारले साना ठूला व्यवसायी र औद्योगिक प्रतिनिधिसँग लामो छलफल गरेका थिए। ती छलफलका निष्कर्षका आधारमा सरकारले नयाँ रणनीति सार्वजनिक गरेको हो। उद्योग मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदीले भने, गत सेप्टेम्बरको जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रका व्यवसायमा भएको क्षतिलाई ध्यानमा राखेर यो रणनीति तयार गरी कार्यान्वयनमा ल्याइएको हो। उद्योग तथा व्यवसायको संरक्षण र प्रवर्धन तथा लगानी आकर्षित गर्नु यसका मुख्य कार्यनीति हुन्। पछिल्लो तराई आन्दोलनबाट पनि व्यवसायमा क्षति पुगेको छ। मन्त्रालयले सम्बन्धित मन्त्रालय तथा अन्य सरकारी निकायलाई रणनीति कार्यान्वयन गर्न अनुरोध गरेको उनले बताए। सुवेदीले भने, निजी क्षेत्रको सम्पत्ति संरक्षण गर्नु चुनौतीपूर्ण छ। अब हामीसँग त्यसको संरक्षण गर्ने रणनीति छ, यो सुरुवात हो। निजी क्षेत्रको मनोबल भने अझै कमजोर छ। विश्व बैंकको एक प्रतिवेदन अनुसार सन् 2025 को सेप्टेम्बरमा भएको अशान्तिपछि लगानीकर्ताको विश्वास कमजोर हुँदा निजी लगानी प्रभावित भएको छ। त्यसो त नेपालमा सन् 2012 को सेप्टेम्बरमा पनि सरकारले औद्योगिक प्रतिष्ठान, विशेष गरी औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगको सुरक्षा प्रदान गर्ने उद्देश्यले औद्योगिक सुरक्षा बल स्थापना गर्ने निर्णय गरेको थियो। माओवादी द्वन्द्वपछिको अवधिमा सशस्त्र समूहबाट उद्योगी र व्यवसायी लक्षित गरी अपहरण, हत्या, धम्की र चन्दा असुली जस्ता घटना बढेपछि सरकारले यस्तो निर्णय गरेको थियो। त्यति बेला उग्र श्रमिक संगठनहरूले पनि कारखाना र औद्योगिक प्रतिष्ठानको सहज सञ्चालनमा चुनौती सृजना गरेका थिए। सन् 2020 को सुरुवातमा सरकारले औद्योगिक सुरक्षा बल अन्तर्गत विभिन्न औद्योगिक क्षेत्रमा खटिएका सशस्त्र प्रहरी बलका कर्मचारीको स्थायी उपस्थिति हटाएको थियो। सीमावर्ती क्षेत्र तथा देशभर कोरोना भाइरस संक्रमण फैलिन सक्ने जोखिमलाई ध्यानमा राख्दै उनीहरूलाई सीमा क्षेत्रमा खटाइएको थियो, तर उनीहरूलाई औद्योगिक क्षेत्रमा पुनः खटाइएन। गत सेप्टेम्बरमा भएको जेनजी आन्दोलनका क्रममा देशभरका औद्योगिक प्रतिष्ठान तथा व्यवसायमा ठूलो क्षति भयो। यसको कुल क्षति 84 अर्ब रुपैयाँ भन्दा बढी अनुमान गरिएको छ। तोडफोड, लुटपाट, आगजनी र चोरीका घटना बढेपछि सम्भावित नयाँ लगानीकर्ता निरुत्साहित भएका छन् भने सञ्चालनमा रहेका व्यवसायले समेत त्रासमा काम गर्नुपर्ने अवस्था आएको छ। 30 जुलाईमा सिराहाको गोलबजारमा प्रदर्शनकारीले एबी महलसहित विभिन्न पसलमा तोडफोड र आगजनी गरेका थिए। त्यसपछि मात्र सुरक्षा बल परिचालन गरिएको थियो। अहिले फेरि सरकारले नयाँ निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति पुनः अघि बढाएको हो। विश्व बैंकको प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2025-26मा निजी लगानी करिब स्थिर रह्यो र केवल 0.2% बढ्यो। कमजोर लगानीले समग्र व्यावसायिक वातावरणमा रहेका निरन्तर कमजोरी, नीतिगत अनिश्चित तथा उपलब्ध तरलतालाई उत्पादनशील लगानीमा प्रवाह गर्न देखिएका चुनौती प्रतिबिम्बित गर्ने विश्व बैंकले जनाएको छ। कुल राष्ट्रिय उत्पादनमा करिब 81.55% योगदान गर्ने र रोजगारी सृजनामा 86% भन्दा बढी हिस्सा ओगट्ने निजी क्षेत्र भने अझै विश्वस्त हुन सकेको छैन। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले भने, हरेक पटक हामी नै पहिलो निशाना बन्छौं। पछिल्लो घटना तराईको आन्दोलन हो। भविष्यमा यस्ता घटना दोहोरिँदैनन् भनेर हामी अझै पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनौं। यो सरकारले आगामी 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्र करिब 100 अर्ब अमेरिकी डलरको बनाउने र प्रति व्यक्ति आय $3000 पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको छ। यस अवधिमा औसत वार्षिक आर्थिक वृद्धि 7% कायम गर्ने लक्ष्य छ। यस्तै औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गर्न र लगानी बढाउन सरकारले औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, कम्पनी ऐन, विशेष आर्थिक क्षेत्र ऐन तथा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन लगायतका कानूनमा समयानुकूल संशोधन गरिँदै आएको छ। तर औद्योगिक क्षमताको घट्दै गएको र कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान निरन्तर घटिरहेको अवस्थामा यी व्यवस्थाको प्रभावकारी कार्यान्वयनमाथि भने प्रश्न उठेको छ। काठमाडौँ स्थित निजी इक्विटी तथा भेन्चर क्यापिटल कम्पनी आद्यन्त फन्ड म्यानेजमेन्टका संस्थापक तथा अध्यक्ष मनोज पौडेलले निजी क्षेत्र दशकौंदेखि आन्दोलनको निशानामा बन्दै आएको बताए। तर सरकारले व्यवसायको संरक्षण गरेको वा यस्ता घटना फेरि दोहोरिन नदिने विश्वास दिलाएको एउटै उदाहरण नरहेको उनको भनाइ छ। सरकारले तयार गरेको दस्तावेजमा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानका भौतिक सम्पत्ति र व्यवसाय लक्षित आक्रमण, तोडफोड तथा आगजनी विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने कुरा समेटिएको छ। रणनीतिले औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानलाई उनीहरूले सामना गर्ने सुरक्षा जोखिमका आधारमा वर्गीकरण गरी सोही अनुसार सुरक्षा उपलब्ध गराउने प्रस्ताव गरिएको छ। रणनीति कार्यान्वयनको अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्नेछन्।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयको एमबीएसको प्रश्नपत्र परीक्षार्थीले नै सामाजिक सञ्जाल मार्फत लिक गराएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र त्यस अन्तर्गतको साइबर ब्युरोले गरेको अनुसन्धानका क्रममा पर्साको ठाकुरराम बहुमुखी क्याम्पसमा एमबीएस प्रथम सेमेस्टरमा अध्ययनरत विद्यार्थी अब्दुल सानी हाकिमले नै प्रश्नपत्र अनलाइनमा पठाएको खुलेको हो। प्रहरीले उनलाई 12 श्रावणमा पक्राउ गरेको थियो। गत 8 श्रावणमा परीक्षा शुरू हुने बित्तिकै प्रश्नपत्र बाहिरिएको विवरण सहितको च्याट एउटा फेसबुक पेजमा सार्वजनिक भएपछि त्यसले विश्वविद्यालयमा हलचल मचाएको थियो। प्रहरीले गरेको अनुसन्धानपछि यसमा विद्यार्थीकै संलग्नता समेत खुलेको अनुसन्धानमा संलग्न एक अधिकृतले बताए। त्यसपछि 6 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा शिक्षा ऐन 2028 विपरीतको कसुर गरेको आरोपमा मुद्दा दर्ता गरिएको छ। अदालतमा दायर मुद्दामा सन्दीप सिंह, अतुल कुमार मिश्र, अब्दुल सानी हाकिम, ऋषिकेश प्रसाद यादव, खुशबु गिरी र देवनाथ महत्वलाई प्रतिवादी बनाइएको छ।
सरकारले विदेशमा अलपत्र नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्तीका लागि चालु आर्थिक वर्षमा 15 करोड रुपैयाँ विनियोजन गरेको बताएको छ। सो बजेट सञ्चालनका लागि परराष्ट्र मन्त्रालयले तयारी गरेको कार्यविधि अर्थ मन्त्रालयमा पुगेको छ। संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले सोबारे जानकारी गराएका हुन्। मन्त्री खनालका अनुसार सरकार गठन भएपछि विदेशमा अलपत्र नेपाली नागरिकको उद्धारका लागि छुट्टै स्रोतको आवश्यकता महसुस गरी अर्थ मन्त्रालयसँग बजेट व्यवस्थापनका लागि अनुरोध गरिएको हो। कार्यविधिमा प्रति व्यक्ति अधिकतम 12 लाख रुपियाँसम्म खर्च गर्न सकिने सीमा प्रस्ताव गरिएको छ। बिरामी भएर उपचार आवश्यक पर्ने अवस्थाका लागि समेत कार्यविधिमा सीमित प्रावधान राखिएको मन्त्री खनालले जानकारी दिए।
जिल्ला अदालत ललितपुरले जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई फेरि पक्राउ गर्न पक्राउ पुर्जी जारी गर्न अस्वीकार गरेको छ। उपसभामुख रूबी कुमारी ठाकुरले दिएको जाहेरीका आधारमा पक्राउ गर्न भन्दै प्रहरी अदालत पुगेको थियो। ठाकुरले जनआस्थामा प्रकाशित फोटोलाई लिएर ललितपुरमा जाहेरी दिएपछि प्रहरी पक्राउका लागि आज अनुमति मागेको थियो, तर जिल्ला अदालत ललितपुरले कागजात नपुगेको भन्दै फर्काइदिएको हो। आफूलाई फेरि पक्राउ गर्ने तयारी गरेको जानकारी पाएपछि पत्रकार श्रेष्ठले पनि आज नै उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका छन्। निवेदनमाथि सुनवाई भइरहेको अवस्थामा प्रहरी पक्राउ पुर्जीका लागि अदालत पुगेको थियो।
पाँचथरको फालेलुङ गाउँपालिका 8 आकाशे भन्ज्याङमा लाग्ने भदौरे मेलाको आफ्नै विशेषता छ। समुद्री सतहदेखि झन्डै 2700 मिटर उचाइमा रहेको सो क्षेत्रमा भदौ 1 गतेदेखि सुरु भई मेला एक सातासम्म चल्नेछ। यसका विशेषताबारे थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
भदौरे मेला भर्न विभिन्न ठाउँबाट आकाशे भन्ज्याङ आइपुगेका महिला लिम्बू संस्कृतिमा आधारित पालाम गाएर अन्तरङ्ग गर्दै असारमा धान र साउनमा कोदो रोपेर थाकेको ज्यानलाई भदौ लागेपछि केही दिन आराम दिने चलन छ।
हो, त्यही भएर असार साउनको खेतीपातीको थकान मेट्ने उपयुक्त थलो बनेको छ भदौरे मेला। यो मेला भर्न हट्टा कट्टा युवा युवती र किशोर किशोरी मात्रै होइन, उमेरले चार कोरी नागेका ज्येष्ठ नागरिकदेखि भर्खरै हुर्कँदै गरेका बालबालिकासम्म आकाशे भन्ज्याङ आइपुग्छन्।
हामीले त आएकोदेखि 50 सालदेखि बा आएको आएकै के।
खेतीपातीहरू अब लगभग गोडमेल गरिसकिसकेपछि फकाइ मार्ने मेलो नि सर।
ज्येष्ठ सदस्यका अनुसार असार साउनको थकान मेटाउन जाँड पिउँदै, गीत गाउँदै र आपसमा भलाकुसारी गर्दै मनाइने यो भदौरे संक्रान्तिलाई थिसेक तङनामका रूपमा पनि लिइन्छ।
म खुरु खुरु आउँदैछु कि यो भदौरे मेलाको वर्षमा एकचोटि लाग्ने मेला हो, त्यही भएर थेसेक्पा तमनाम भन्छ। त्यही भएर चाहिँ यो तमनामले गर्दाखेरि हामीहरू चाहिँ यो रमाइलो गर्मीदेखि जाडोतिर आउन पनि यति चाहिँ मलाई रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ है।
करिब 50 वर्ष अघिसम्म भदौरे मेला आकाशे भन्दा केही माथि संक्रान्ति भन्ने स्थानमा लगाइन्थ्यो, तर त्यहाँ मेला लाग्दा झैझगडा र झमेलाका घटना बढ्न थालेपछि आकाशे भन्ज्याङमा सारिएको हो।
यो सङ्क्रान्ति अब पहिले ऊ पर लाग्थ्यो भोटेगाउँमा, अब त्यता चाहिँ केटाकेटी थियौँ हामी, अनि यहाँ लाग्न थालेपछि चाहिँ अलिक बुढेस पनि भइयो। धान नाच्ने हो, पालाम गाउने हो, हाम्रो पुरानो जोडीहरू भेट हुन्छ होइन, अनि अब रमाइलै हुन्छ।
दौतरी भेट्न नै पनि आउनुभएको?
हजुर हजुर, उहाँहरू पनि खाली, अब हामी पनि खाली। पार्टीको ढोका, पार्टीको ढोका खुल्ला छ अब चाहिँ।
रमाइलो गर्नुपर्छ 40 कटेपछि रमाउने होइन?
हजुर हजुर हजुर, एकदमै।
पहिलोचोटि आएको, एकदमै धेरै रमाइलो लागिरहेछ। यो भिडभाड देख्दै नै कति धेरै रमाइलो एक्साइटेड भइरहेछ। यस्तो ठाउँमा पनि अब यहाँ त ठाउँ पनि छैन नि त, जग्गा पनि छैन, उताको जस्तो सम्म ठाउँ पनि छैन। यस्तो भिराउलो ठाउँमा पनि रमाइलो गर्नु इच्छा छ भने जहीँ पनि हुने रहेछ, जहाँ इच्छा त्यहाँ उपाय हुने रहेछ।
तर पनि मान्छे चाहिँ हजुरको नाम भनिदिनु न। 2052देखि 62सम्म चलेको सशस्त्र द्वन्द्वका कारण ग्रामीण क्षेत्रमा मसान्त, संक्रान्ति, औँसी र पूर्णिमामा लाग्ने धेरै मेला र पर्वको अस्तित्व मेटियो। तर आकाशे भन्ज्याङको भदौरे मेला कहिल्यै रोकिएन। साबिकका सिदिन, याङनाम, लुवाफू, नाङ्गिन क्षेत्रको केन्द्रमा रहेको आकाशे भन्ज्याङमा स्थानीय बीच कायम सद्भाव, प्रेम र भाइचाराले यो मेलालाई पुस्तौंसम्म निरन्तरता दिइराखेको छ।
भदौरे मेला चाहिँ अब यो हाम्रो एउटा ऐतिहासिक मेला हो। त्यतिखेर हामी सानो हुँदादेखि हामीले भर्दै आएको हो होइन। यो हाम्रो एउटा ऐतिहासिक सबभन्दा पुरानो मेला र अहिलेसम्म पनि यो जीवित भएको मेला चाहिँ सम्भवतः यही मात्रै हो। र अब योभन्दा धेरै मेलाहरू हराइसक्यो, सबै विस्थापित भइसक्यो।
अब बर्खाभरि काम गरिन्छ असार साउनमा, अनि त्यही भएर अहिले चाहिँ फुर्सद छ। सबजना यहाँ भेटघाट हुन्छ, अनि त्यसै भेटघाट अनि यसो पिन पनि आउँछ है, त्यसको लागि अब पिन खेल्नुपर्छ।
रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, आकाशे भन्ज्याङ, फालेलुङ, पाँचथर।
प्रधानमन्त्री बालेन्द्र शाह र भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठबीच भेटवार्ता भएको छ। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्रीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सेनाध्यक्ष सेठसँग भेट गरेका हुन्। भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी थिए। प्रधान सेनापति अशोक राज सिगदेलका औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आएका थिए।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 स्थित वासुदेव खोलाले विद्यालयबाट घर फर्किँदै गरेका 4 जना विद्यार्थीलाई बगाएको छ। निर्मला माध्यमिक विद्यालय हेटौँडा 19मा अध्ययनरत उनीहरू पढेर घर फर्कने क्रममा खोलाले बगाएको हो। बगाइएका सबै विद्यार्थी कक्षा 5 भन्दा कम तहमा अध्ययनरत रहेको बताइएको छ। घटनापछि उनीहरूको खोजी कार्य जारी छ। एकजना मृत अवस्थामा फेला परेको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मी सुभाष बिडारीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय गौरवका सिंचाई आयोजनालाई निश्चित समय सीमाभित्र सम्पन्न गर्ने कार्ययोजना अघि सारेको छ। आज आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव मोहन कुमार शाक्यले राष्ट्रिय गौरवका 6वटा सिंचाई तथा जलस्रोत आयोजना मध्ये 5वटा आयोजना आगामी 5 वर्षभित्र र 2वटा आयोजना आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी कार्ययोजना तयार गरिएको जानकारी दिए। मन्त्रालयका अनुसार बबई सिंचाई आयोजना र भेरी बबई डाइभर्सन आयोजनामा आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बाँकी आयोजना मध्ये सुनकोशी मरिन डाइभर्सन, सिक्टा र रानी जमरा कुलरिया सिंचाई आयोजना 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। महाकाली सिंचाई आयोजनालाई भने आर्थिक वर्ष 2091-92 सम्म सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले अमेरिकासँग युद्ध गर्न सेनालाई आक्रमणका लागि पूर्ण तयारी अवस्थामा राखेको जनाएको छ। एक इरानी वरिष्ठ अधिकारीले अमेरिकासँग युद्धको स्थायी अन्त्यका लागि वार्ता गर्ने प्रयास रोकिएको जानकारी दिँदै इरानको यो पछिल्लो रणनीतिबारे जानकारी गराएका हुन्। अमेरिकाले तेहरानसँग अस्थायी युद्धविराम सम्झौता विस्तार गर्न अस्वीकार गरेपछि इरानको सो प्रतिक्रिया आएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग गरिएको अस्थायी शान्ति सम्झौताको समयावधि नथप्ने बताएका थिए। राष्ट्रपति ट्रम्पले तेहरानले युद्ध अन्त्यका लागि अमेरिकाले राखेको शर्त मान्न तयार नरहेको आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लिग फुटबल आगामी सिजनका लागि नयाँ नियम लागू हुने भएको छ। नयाँ नियम अनुसार मैदानमै उपचार वा चोटको मूल्याङ्कन गराएका खेलाडी कम्तीमा 1 मिनेट मैदान बाहिर बस्नुपर्नेछ। थ्रो इन र गोल किक लिन 5 सेकेन्डभन्दा बढी समय लगाए विपक्षीलाई क्रमशः थ्रो इन र कर्नर दिइनेछ। सब्सटिच्युट हुने खेलाडीले 10 सेकेन्डभित्र मैदान छाड्नुपर्नेछ। ढिलाइ भए नयाँ खेलाडीलाई तत्काल मैदान प्रवेश गर्न दिइने छैन। दोस्रो पहेँलो कार्डपछि रातो कार्ड पाएका खेलाडीको निर्णय VARले समीक्षा गर्न सक्नेछ। त्यस्तै गोलरक्षकको चोटका कारण खेल रोकिँदा प्रशिक्षकले मैदानमा रहेका एक आउटफिल्ड खेलाडीलाई अस्थायी रूपमा बाहिर पठाउनुपर्ने नियम परीक्षणका रूपमा लागू हुनेछ। आगामी शुक्रबार सुरु हुने नयाँ सिजनको उद्घाटन खेलमा साবেक विजेता आर्सनल र कोभेन्ट्री सिटीबीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। पूर्व निर्धारित मितिमै 15औं महाधिवेशन गर्ने नेपाली कंग्रेसको निर्णय। तल्लो तहका अधिवेशनका तालिका भने हेरफेर गर्न सकिने। जाजरकोटको भेरी नगरपालिकामा पहिरोका कारण विस्थापितहरू पानीजन्य रोगको उच्च जोखिममा, सुरक्षित खानेपानीको व्यवस्थापन गर्न कठिनाई। त्रिभुवन विश्वविद्यालयको एमबीएसको प्रश्नपत्र परीक्षार्थीले नै सामाजिक सञ्जाल मार्फत लिक गराएको खुलासा, 6 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर। अमेरिकासँग युद्ध गर्न सेनालाई आक्रमणको लागि पूर्ण तयारी अवस्थामा राखेको इरानको दावी। र इंग्लिश प्रिमियर लिग फुटबलमा आगामी सिजनका लागि नयाँ नियम लागू गरिँदै। अवस्था यिनै प्रसंगसँगै आजका लागि कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।